3 गते अदालतको आदेश आयो। 80 सालमै सुरु गरेको घर पनि पुससम्म त लाग्यो होला नि त बनाउन, स्वीकृति त पालिकाले दिइसकेका हो नि त, होइन? अब अहिले आएर निर्माण सम्पन्न रोक्न मिल्छ त, होइन? पुस 4 गते तयार भएको घरलाई रोक्न मिल्छ त? उहाँहरूले कुन हिसाबले रोक्नुभयो? अहिले निर्माण सम्पन्न भइसकेका घरहरूको निर्माण सम्पन्न प्रमाणपत्र नदिएको अवस्था, यो चाहिँ महानगरपालिकाको ठुलो गल्ती हो, ठुलो गल्ती हो। सच्चिनु भएन भने काठमाडौँ महानगरपालिका सच्चिनु भएन भने उहाँहरूले ठुलो सजाय अथवा आन्दोलन खेप्नुपर्ने हुन्छ। र मेयर भनेको यस्तो पद हो, नेपालमा कार्यकारी प्रमुख हुने के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर धेरै आवाज उठ्छ नि। त्यो भने मतलब प्रधानमन्त्री अथवा राष्ट्रपति लाई प्रमुख कार्यकारी बनाउने र ऊ चाहिँ डाइरेक्टली इलेक्टेड भन्छ नि। त्यस्तै पालिकामा मेयर भनेको चाहिँ डाइरेक्टली इलेक्टेड हो, प्रत्यक्ष निर्वाचित कार्यकारी हो है पालिकामा। प्रदेश र सङ्घमा चाहिँ छैन। प्रदेश र सङ्घमा पनि त्यही चाहिन्छ भन्ने आवाज उठ्दै गर्दा पालिकामा यसरी प्रत्यक्ष उठेको कार्यकारीले गरेको यो इररहरूले गर्दा अब यो माग पनि के हो भनेर म आफू चाहिँ कन्फ्युज भएको अवस्था है, ठिक हो कि गलत हो? महानगरका मेयरहरूलाई हटाउने कानुनी प्रावधानै रहेनछ। कानुनी प्रावधान भनेको अब यो निर्माण सम्पन्न उहाँले दिनु भएन भने महानगरपालिकाको मेयरलाई हटाउने प्रावधान जनताले बनाउँछ है।